आज विशेष दार्जिलिङ भाजपा जिल्ला समितिको कार्यकारिणी सभा थियो अनि यस सभामा सबै डिस्ट्रिक्ट समितिका सदस्य, कार्यकारिणी वर्ग, मण्डल अनि मण्डल अध्यक्ष साथै जति पनि मोर्चा छन् मोर्चाहरूको प्रतिनिधिहरू लिएर अनि जति पनि नयाँ नेतृत्वहरू भाजपासित जोडिएका छन् उहाँहरूलाई लिएर एउटा कार्यकारिणी समितिको सभा राखियो र उक्त सभामा धेरै विषयहरू छलफल गरियो अनि पहाडको दुईटा मुद्दा लिएर जुन प्रकारले भाजपाज्यूले हाम्रा सांसद राजु विष्टज्यूले जुन एउटा केन्द्रमा भइरहेको प्रगतिको बारेमा समितिलाई उहाँले अवगत गराउनु भयो अनि यसरी नै सेड्युल ट्राइब सम्बन्धी प्रोग्रेस जे भइरहेको छ त्यसको बारेमा पनि अवगत गराउनु भयो र वर्तमान पहाडको जनताको इच्छा आकाङ्क्षाको लागि पर्मानेन्ट पोलिटिकल सोल्युसन भारत सरकार यसमा कटिबद्ध छ भन्ने कुरा अनि गोर्खाहरूलाई सेड्युल ट्राइबको स्ट्याटस प्रदान गर्नको निम्ति पनि भारत सरकारको कटिबद्धता उहाँको आज उहाँको वक्तव्यमा उहाँले राख्नुभयो। अनि हामी सबैले यस विषयमा कुनै शङ्का गर्नुपर्ने, कुनै एउटा ढुकचुक गर्नुपर्ने कुनै कारण छैन र समस्त गोर्खाहरू पहाडवासीको निम्ति जुन सङ्घर्ष छ त्यसको निम्ति भारत सरकार अवगत छ अनि यसको समाधानको निम्ति भारत सरकार प्रतिबद्ध छ भन्ने कुरा सबैले बुझेको हुनुपर्छ र यसमा कहीँ पनि कतै पनि शङ्का गर्ने ठाउँ छैन भन्ने कुरा सबै समितिका कार्यकारिणी सदस्य हामी सबैले त्यो ठहर गऱ्यौँ। सँगसँगै अब भाजपाको कार्यशैलीहरूमा है स्थानीय क्षेत्र अनुरूप कार्यक्रमहरू गर्नुपर्ने है अनि कतिवटा भावी कार्यक्रमहरूको पनि चर्चा परिचर्चा भयो र एउटा विपक्षको भूमिका निर्वाह गर्दा अत्यन्त संवेदनशील र उत्तरदायित्वको एउटा जिम्मेवारी लिएर हामीले काम गर्नुपर्ने विभिन्न विषयवस्तुमा चर्चाहरू भयो र यो उक्त सभामा सर्वसम्मतिले दार्जिलिङमा भाजपाप्रति जनताले जुन विश्वास र एउटा समर्थन जताएको छ त्यसमा दार्जिलिङ जिल्ला समिति सम्पूर्ण पहाडवासीलाई धन्यवाद अनि उहाँहरूप्रति आभार प्रकट गर्दै आउँदो दिनहरूमा भाजपा दार्जिलिङले एउटा जिम्मेवार राजनैतिक पार्टीको रूपमा एउटा पहाडवासीको मुद्दासित, पहाडवासीको जनआकाङ्क्षासित संवेदनशील रहेर उक्त विषयवस्तुहरूमा आफ्नो अडान स्पष्ट राखिकन है अनि जनताको जनहितको कार्यक्रममा अघि बढ्ने, जनतालाई एउटा राजनैतिक पार्टीले कस्तो प्रकारले सेवा पुर्याउनुपर्छ भन्ने कुरामा सर्वसम्मतिले हामीले विभिन्न विषयवस्तुहरू छलफल गऱ्यौँ र यसरी अब चाँडै नै विभिन्न मण्डल अध्यक्षहरूको नेतृत्वमा विभिन्न मण्डलहरूले यसरी नै कार्यकारिणी समितिको बैठक गरेर मण्डलभित्रका समस्याहरूको उठान गर्दै मण्डलभित्र विभिन्न कार्यक्रमहरू सम्पादन गर्नुपर्ने अनि साथसाथै साङ्गठनिक प्रक्रिया अगाडि बढ्दै आउने दिनहरूमा पहाडवासीको डेमोक्रेटिक राइट जे जे छ त्यो डेमोक्रेटिक राइटको निम्ति हामी सङ्घर्ष गर्नेछौँ अनि जुन अधिकार, जुन एउटा हक छ जनताले पाउनुपर्ने, सरकारी तन्त्रबाट आएको हक अधिकारको जनता समक्ष पुग्यो पुगेन, कसरी पुर्याउनु पर्छ भन्ने कुरामा भाजपा दार्जिलिङ सधैँ सक्रिय रहने विषयमा हामीले सर्वसम्मतिले निर्णय लियौँ।
बीजेपीले जिटिए इलेक्सनमा चुनाव लड्छ कि लड्दैन?
भाजपाको विशेष के हो भने हाम्रो लक्ष्य हो भारत सरकारद्वारा पर्मानेन्ट पोलिटिकल सल्युसन प्राप्त गर्ने यहाँको जनताको लागि, त्यसको लागि सङ्घर्ष गर्ने हो। जिटिएसित हाम्रो कुनै सरोकार त छैन, किनकि जिटिए यहाँको जन आकाङ्क्षाको विपरीत छ। यो जिटिएले गोर्खाहरूको अस्मिताको सुरक्षा गर्दैन। तरै भए पनि है यो जिटिए सम्बन्धी पछिबाट है के हो कसो हो, यसलाई हाम्रा उच्च स्तरीय पार्टीका नेतृवृन्दले के कस्तो दृष्टिभङ्गी हुनेछ अनि हामीले त्यसमा के गर्नुपर्ने, यसमा पछिबाट हामी निर्णय लिन्छौँ। तर अहिलेलाई जिटिए एउटा के अरे हामीले यसलाई जनताले खारिज गरिसकेको विषय हुन कारणले यसमा हामी कुनै सरोकार राख्दैनौँ, यसप्रति हाम्रो ध्यान छैन। यद्यपि जिटिएमा भएको धाँधलीहरू कति अब प्रकाशमा आउँदैछ आफै आफ, र हामी जति पनि जिटिएमा धाँधली भएको छ, जति पनि विकासको कामहरूको कोषहरू जिटिएमा आयो, त्यसको सर्वेक्षण हुनु, त्यसको जाँच हुनु अनि उक्त फन्ड के कस्तो प्रकारले युटिलाइज भयो व्यवहारिक स्तरमा है, फिल्डमा है, फिल्डबाट धेरै गुनासोहरू आइरहेका छन् कि जुन एमाउन्ट सेङ्सन गरियो, टेन्डर्ड एमाउन्टको काम बिल्कुलै भएन, 10% पनि भएको छैन, तर पैसा भने डिस्पर्सल भइसक्यो अनि पेमेन्ट पनि भइसक्यो र अब उपरान्त यो काम कसले गर्छ भन्ने कुराहरू गुनासोहरू धेरै आइसकेको छ। उक्त विषयमा हामी छलफल गर्नेछौँ अनि सरकारलाई उचित न्यायको लागि हामी पहल गर्नेछौँ।
चुनावमा चाहिँ जिटिए चुनावमा जानु
जिटिए चुनावमा हामी अहिले केही भन्दैनौँ, किनकि त्यही त मैले भने जिटिए हाम्रो विषयवस्तु होइन भाजपाको। जिटिए यहाँको जनताले पनि खारिज गरिसकेको छ। तर जिटिए अहिलेसम्म एउटा सरकारले पब्लिक प्रतिनिधि त्यहाँ मेन्डेट पाएर होइन, तर सरकारले एउटा आफ्नो मनपर्दो पोलिटिकल पार्टीको लिडरलाई त्यहाँ राखेर जुन प्रकारले राजनीति गर्दैछ, यसको हामी घोर विरोधमा छौँ। र आज जुन प्रकारले जिटिएमा एउटा के अरे सिभिल एडमिनिस्ट्रेटर अफिसरलाई राखेर सञ्चालन भइरहेको छ, यसमा हामी सन्तुष्ट छौँ। यसकारण यस्तै बेलामा यति बेला जति पनि पोलिटिकल लिडरहरूले चलाएको यो जिटिए बेला चटाएको बेला जुन प्रकारको काम कुरोहरू भयो, विकासको नाममा जुन प्रकारको भ्रष्टाचार भएको छ, यसको सही मायनेमा यसको जाँच हुनुपर्छ, यसको छानबिन हुनुपर्छ। किनभने व्यवहारिक स्तरमा चाहिँ फिल्डमा चाहिँ जनगुनासो एकदमै व्यापक छ र आज हामीले जुन प्रकारले मिडियामा हामीले देख्दैछौँ, सुन्दैछौँ, त्यस अनुसारले जनगुनासो त्यो सत्य रहेछ, त्यो साबित भएको हामी देख्दैछौँ। यसकारण हामी सरकारलाई अनि जिटिएको प्रशासनमा रहेको एडमिनिस्ट्रेटरलाई हामी यसको विस्तृत छानबिन गर्ने हामी अनुरोध गर्छौँ।
पञ्चायत अनि म्युनिसिपालिटी आउँदो केही महिनापछि म्युनिसिपालिटी इलेक्सन पनि हुनेवाला छ। म्युनिसिपालिटी इलेक्सनमा बीजेपीले पार्टिसिपेट गर्छ कि गर्दैन?
म्युनिसिपालिटी एउटा म्युनिसिपालिटी होस्, पञ्चायत होस्, सिभिक बडी कुनै पनि होस्, एउटा डेमोक्रेटिक पार्टीको नातामा बीजेपीले त्यसमा भाग लिनु त्यो एउटा राजधर्म हो।
त्यसले गर्दाखेरि यस विषयमा अब एउटा पोलिटिकल पार्टीको नातामा बीजेपीले पार्टिसिपेट गर्छ गर्दैन भन्ने कुरा त आफै बुझ्ने कुरा हो। धन्यवाद।
एउटा सानो हिन्दीमा बोलिदिनुहोस् न, इलेक्सन आ गया।